बोकाउनुहोस्, त्यो केन्द्रीय सदस्य मलाई चाहिँदैन। मलाई केन्द्रीय सदस्य बन्नु छैन, कसै कुनै पार्टीको झोले भएर गुलाम भएर हिँड्नु पनि छैन। म सबैभन्दा भर र दह्रो मान्छे हुँ, किनभने म आठराई पूर्वको आठराई फुलबारीमा जन्मेको मान्छे हुँ। आठराईको पानी अलिक कडै हुन्छ। रवि लामिछानेजीले के भन्नुहुन्थ्यो भने नि, व्यवस्था त बदल्यो, अवस्था बदल्न जान्छु भनेको उहाँ आफै गएर डुब्नु, आफै बदलिदिए लगेर। राप्रपाका साथीहरूलाई पनि म के भन्छु भने उहाँहरूले ल्याउन नसकेको राजा मैले मेची अञ्चलमा ल्याइदिएँ। भोलि काठमाडौँमा पनि आउनुहुन्छ, आमाको खुन खाने भन्नुहुन्छ। अस्ति 1 अर्ब रुपियाँ कता के कमिसन भनेर आइरहेको थियो, कुल मान्छे आएको थियो होइन, मन्दिरमा। अब त्यस्तो चाहिँ 1 अरब भएछ, पुग्यो उहाँलाई, पुग्यो होइन आमाको रगत। एउटा गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, केही नहुनेहरू लाठो लिएर उठ। त्यस्तै हो। अब 77 असोजमा लगेर त्यो जनयुद्ध।